अस्ट्रेलियाको भिजा पछिल्लो समयमा रिफ्युजल धेरै बढेको छ भनेर मार्केटमा धेरै हल्ला तपाईले सुन्नुभएको छ होला। हल्लाको पछाडि नलागौं, आफ्नो प्रोफाइल स्ट्रङ बनाउनतिर लागौं। अस्ट्रेलियाको भिजा अहिले पनि राम्रोसँग लागिराखेको छ, केही ढिला भएको छ, केही प्रोसेसिङलाई अलिकति बढी टाइम लागेको छ, तर भिजा राम्रोसँग लागिराखेको छ। हामी नेपालीलाई सधैँ 100% भिजा एक्सपेक्ट गर्छौं, जुन कहिल्यै पनि सम्भव हुँदैन। केही रिजेक्सन हुन्छ, सबै प्रोफाइलहरू आउटस्ट्यान्डिङ प्रोफाइल हुँदैनन्, कहिलेकाहीँ कुनै कुनै प्रोफाइलहरू विक प्रोफाइल हुन्छन्, त्यस्ता विद्यार्थीको भिजा रिजेक्सन हुन्छ। भिजा रिजेक्सन कहिलेकाहीँ इन्टरभ्यूमा राम्रो नबनेर हुन्छ, भिजा रिजेक्सन कहिले राम्रा प्रोभाइडर राम्रो कोर्स सेलेक्सन नगरेर हुन्छ, आफ्नो ब्याकग्राउन्ड नमिलेर हुन्छ, आफ्नो फाइनेन्सियल विक भएर हुन्छ, कुनै पनि कारणले भिजा रिजेक्सन हुन सक्छ। केही विद्यार्थीको भिजा रिजेक्सन हुनु भनेको अस्ट्रेलियाको म्यासिभ रिजेक्सन हुँदै होइन। अस्ट्रेलियाको भिजा राम्रो छ, हल्लाको पछाडि नलागौँ। तपाईलाई जेन्युन इन्फर्मेसन दिनको लागि र प्रोफेसनल काउन्सिलिङ गर्नको लागि केआईसी छँदैछ, केआईसी भिजिट गर्नुहोला। अस्ट्रेलियाको लागि अप्लाई गर्न खोजिरहनु भएको छ, फेब्रुअरी मार्च इन्टेकको लागि भने अझै पनि युनिभर्सिटीको एप्लिकेसन ओपन छ, चाँडोभन्दा चाँडो आएर एप्लिकेसन प्रोसेस अगाडि बढाउनुहोस्। तर अगाडि बढाइरहँदाखेरि आफ्नो प्रोफाइल भने स्ट्रङ बनाउनु पर्ने हुन्छ। फाइनेन्सियल डकुमेन्ट्समा तपाईँले राम्रोसँग काम गर्नै पर्छ। आउने होइन त केआईसी?
केआईसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि।